नमस्ते, अभिवादन। च्यानल एसको प्रस्तुति कानुन सचेतना सम्बन्धी कार्यक्रम अक्षम्य अज्ञानतामा यहाँलाई हार्दिक स्वागत गर्दछु। हामीले कानुन जान्दैनौँ, कानुन बुझ्दैनौँ भनेर अज्ञानता दर्शाउँदाखेरि कानुनले माफ गर्दैन भन्ने यही कानुनी व्याख्याको अवधारणालाई लिएर हामीले यो कानुनी श्रृङ्खलाहरू चलाइरहेका छौँ र आजको श्रृङ्खलामा हामी कुरा गर्नेछौँ चेक अनादर अर्थात् चेक बाउन्स सम्बन्धी कार्यक्रम हामी आज चलाउँदैछौँ। आउनुहोस्, हाम्रो कानुन व्यवसायी आउनुभएको छ स्टुडियोमा, उहाँलाई स्वागत गरौँ। रमेश महर्जनजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते हजुर।
यो चेक बाउन्स अर्थात् चेक अनादर भनेको के हो, यसमा कानुनी रूपबाट अलिकति व्याख्या गरिदिनुहोस् न यहाँले।
अवश्य शोभाजी, यो चेक बाउन्स सम्बन्धी त हामीले यसभन्दा अगाडि पनि केही चर्चा गरिसकेका थियौँ है। अझ यसलाई अलिकति गहिरेर हामीले आज चर्चा गरौँ न। म यहाँलाई जानकारी गर्छु। जस्तै चेक बाउन्स वा चेक अनादर भन्ने कुरा के भन्दाखेरि यसमा दुईटा चाहिँ नि ऐन आकर्षक भएको देखिन्छ। एकातिर चाहिँ नि विनिमय पत्र अधिकार ऐन 2034 होइन, र अनि चाहिँ नि एउटा चाहिँ नि बैङ्किङ चाहिँ नि कसुर तथा सजाय सम्बन्धी ऐन 2064, दुईटा ऐनबाट चाहिँ नि अहिले चाहिँ जुन यो कारवाही भइरहेको दुईटा ऐन आकर्षक भएको हामी पाउँछौँ। चेक अनादर भन्नाले अब जस्तो अब चाहिँ नि कसैले चेक काटेर दियो खातावालाले, कसैले दियो चेक धारक भले मैले पाएँ या कसैले पाएँ भने त्यो चेक चाहिँ नि बैङ्कमा गएर सतही गर्न जाँदाखेरि साट्दाखेरि त्यो चेकमा उल्लेखित रकमको अनुसारको खातामा पैसा छैन वा त्यो बराबरको ब्यालेन्स छैन भनेर उसले चाहिँ नि रिजेक्ट गरिदिन्छ, चेक हामी भुक्तान दिन सक्दैनौँ भन्यो भने त्यही नै चेक बाउन्स हो।
हजुर, अनि यसरी यो चेकबाट हामी भुक्तानी दिन सक्दैनौँ भनेर जुन बाउन्स भएर आउँछ नि, यो बाउन्स भएर आइसकेपछि पहिलो पटकमा नै हामीले कानुनी प्रक्रिया अपनाएर जान सक्छौँ या त 3 पटकसम्म पनि चेक बाउन्स हुनुपर्छ कि भन्ने चाहिँ अलिकति यसमा मानिसमा अलिकति भ्रम छ।
सामान्यतया दुई पटक या तीन पटक भनौँ न, दुई पटक चाहिँ नि पर्याप्त। किनभने चेक बाउन्स भएको त्यो चाहिँ नि जसले चेक काट्यो खातावाला छ उहाँले पनि जानकारी बैङ्कले दिन्छ नि त, तपाईँको चेक बाउन्स अब है यो चेक कसैले प्रस्तुत गर्यो, गर्दाखेरि तपाईँको खातामा पैसा छैन भनेर उसले जानकारी पठाउँछ।
हजुर,
पठाउँदाखेरि पनि उसले चाहिँ नि पैसा जम्मा गरेन भनेदेखि फेरि उसले दोस्रो पटक प्रस्तुत गर्दाखेरि पनि जम्मा गर्न देखिएन, उसले चाहिँ नि चेकमा काटेको रकम बराबरको पैसा छैन भने अनि बैङ्कले चाहिँ नि त्यो कारणहरू खोलेर त्यसलाई चाहिँ नि चेक धारकलाई त्यो एउटा पत्र दिन्छ। अनि चाहिँ त्यसको आधारमा अब त्यहाँ पनि दुई तिनवटा अप्सनहरू दिएको छ। अब चेक अनादरको लागि चाहिँ के भन्दाखेरि एउटा चाहिँ नि त्यो बैङ्कले चाहिँ नि राष्ट्र बैङ्कको निर्देशन अनुसार चाहिँ निर्देशिका अनुसार चाहिँ नि कालो सूचीमा पनि राख्न सकिने भयो। त्यस्ता चाहिँ नि चेक चाहिँ नि काटिने व्यक्तिको खाता एकाउन्टहरू
अब यो कालो सूचीमा राखिने त प्रक्रियामा गयो, तर एक पटक बाउन्स भएको चेक फेरि पुनः दोस्रो पटक पनि बाउन्स गराउनको लागि अथवा छैन भन्ने जानकारी पाउनको लागि त्यो भित्र कति ग्याप हुनुपर्दछ, त्यसमा समय हदम्याद के छ?
छैन। अब यो ग्याप चाहिँ छैन। अब यहाँ
कसैले 2 दिनको भन्छ, कसैले 1 हप्ता चाहिने भन्छ, अलिकति भ्रम छ
हजुर हजुर अवश्य छैन, त्यो ऐनमा त्यो कुरा ग्यापिङ यति दिनभित्र वा यसरी गर्नुपर्छ भन्ने छैन। चेक बाउन्स चाहिँ हुनु पर्यो, तर त्यो ग्यापिङको टाइम ड्युरेबल देखिँदैन त्यहाँ।
त्यसमा चाहिँ एक पटकबाट दोस्रो पटक जाँदाखेरि यति दिन पर्छ अथवा 3 पटकमा जाँदाखेरि पनि यति दिन पर्छ भन्ने छैन।
छैन। सामान्यतया हामीले चाहिँ भनौँ न हप्ता दिनको चाहिँ नि ग्यापिङलाई चाहिँ नि एउटा ट्रेनमा लिएको छ। किन भन्दाखेरि त्यो खातावालाले त्यसलाई अझ चाहिँ नि उहाँको त्यो नि जसले चेक काटेको थियो त्यो चेक भुक्तानीको पाओस् भनेर उसले चाहिँ पैसा जम्मा गर्न सकोस् भनेर केही समय उसलाई दिने जुन एउटा चाहिँ मौका दिने प्रचलन छ त्यो नै हो। खासै ऐनमा चाहिँ यति दिनभित्र यसरी जानुपर्छ भन्ने छैन।
अनि यसमा अलिकति जनताहरूले बुझेको के भनेदेखि चेक बाउन्स 3 पटक पनि भइसक्यो भनेदेखि त्यो बाउन्स गराएर उजुरीमा जानको लागि त्यसमा हदम्याद 6 महिना पनि छ भन्ने पनि बुझेका छन्। के भन्नुहुन्छ यहाँले?
यसो अब त्यो चेक बाउन्स भइसकेपछि चेक धारक होइन भिक्टिम भनौँ न पीडित पक्ष कहाँ जाने भन्ने कुरा सब अहम सवाल त्यहाँनिर छ। उहाँ प्रहरीमा जाने भए प्रहरीमा गएर दरखास्त दिएर चाहिँ उहाँलाई चाहिँ नि त्यो
त्यो चाहिँ के 6 महिनाभित्रसम्म गइसक्नु पर्ने त्यो समयको घेरा?
अब चाहिँ नि यो चेक अनादरमा सिधै अदालत प्रवेश गर्ने हो, फिराट लिएर जाने हो भने त्यहाँ 5 वर्ष पाइन्छ समय फेरि।
अदालत जाँदाखेरि 5 वर्ष पाइन्छ।
अदालतमा जाँदाखेरि 5 वर्ष, प्रहरीमा यदि उजुरी गयो भने
प्रहरीमा गर्दाखेरि चाहिँ नि सामान्यतया मैले निश्चित अवधिहरू हुन्छन्, मैले जस्तो 6 महिना होइन, अब त्यो बैंकमा चेक प्रस्तुत गर्ने समय पनि तोकेको हुन्छ, त्यो जारी दरखास्त पनि आफूले चाहिँ अब त्यो उजुर गर्ने समय तोकेको हुन्छ, त्यो समयभित्र त हामीले जानै पर्यो, एउटा चाहिँ नि टाइम बार तोकेको हुन्छ, त्योभित्र जानु पर्यो।
त्यो समय अवधिभित्र हामीले चेक बाउन्स भयो भनेर जाँदाखेरि त्यसमा के कस्ता प्रक्रियाहरू, जस्तै यहाँले अघि कालो सूचीमा चाहिँ लिस्टिङ गर्ने भन्ने कुरा गर्नुभयो जस्तै सर्वप्रथम अब सुरुदेखि कस्तो प्रक्रियाहरू अपनाएर चाहिँ जान सकिन्छ यदि चेक बाउन्स भएको अवस्थामा?
चेक बाउन्स भयो भने उसले कारवाही गर्नको लागि वा चाहिँ त्यो पीडितले चाहिँ भिक्टिमले चाहिँ अब उहाँले कस्तो किसिमको उपचार मैले पाउने भन्ने कुरा उहाँभित्रको कुरा हो। अब त्यसमा चाहिँ नि प्रहरीमा अहिले जुन चाहिँ नि यो बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 संशोधन भएर आयो, 73 सालमा संशोधन भएर 74मा लागू भएपछि त्यसपछि त्यो संशोधनको चाहिँ नि 3 ग दफा 3 गले के भन्छ भने अब त्यसलाई बैंकिङ कसुर अन्तर्गत पनि सजाय हुने, यानि कि प्रहरीमा पनि जारी दरखास्त दिएर सिधै चाहिँ नि त्यो व्यक्तिलाई चाहिँ नि पक्राउ गरेर चाहिँ नि सजाय हुने होइन, कारवाही हुने भन्ने पनि अप्सन एउटा छ ऐनमा, जुन बैंकिङ कसुर अन्तर्गत जाने हो भने। र विनिमय अधिकार पत्र ऐन 2034 अन्तर्गत जाने हो भने सिधै त्यो पीडित पक्षले अदालतमा चाहिँ नि फिराट पत्र लिएर चाहिँ नि मुद्दा गर्न सक्ने भयौँ। अब त्यसमा अब दुईटा मध्ये कुन चाहिँ जान बेटर भन्ने यहाँको जिज्ञासा पनि हुनसक्छ है। अब यो आम जनताको एउटा सवाल पनि छ यसमा। अब त्यसमा हामी कहाँ जाने त होइन भन्नेमा मेरो व्यक्तिगत राय चाहिँ के भन्दाखेरि सर्वोच्चको नजिर पनि छन्, नजिरले पनि बोलेको छ यसमा चाहिँ बैंकिङ कसुरभन्दा यो विनिमय अधिकार पत्र ऐन 2034 अन्तर्गत चाहिँ नि अदालत प्रवेश गर्दाखेरि यो पीडितले चाहिँ नि न्याय पाउँछ है यसमा भनेर व्याख्या गरेको पाउँछौँ।
हजुर हजुर
अब कसरी भन्ने सम्बन्धमा विभिन्न यो उनीहरूले यो व्याख्या गरेको छ, तीमध्ये छोटकरीमा मैले राख्नु पर्दाखेरि विनिमय अधिकार पत्र ऐन अन्तर्गत जाँदाखेरि जो पीडित छ त्यसले चाहिँ नि आफूले चाहिँ नि फिरात दाबीमा लिएको रकमको चाहिँ ब्याज सुद्धा पाउने भयो।
हजुर।
हेर्नुहोस् है, ब्याज पाउने भयो गर्दाखेरि अब उतापट्टि चाहिँ नि बैंकिङ कसुर ऐन अन्तर्गत जाँदाखेरि चाहिँ नि ब्याज चाहिँ नि पाउने अवस्था रहेन। एउटा अहिले चाहिँ नि क्षतिपूर्ति पाउने कि भन्ने कुरा छ, तर त्यो चाहिँ नि व्यवहारमा लागू भएको हामी पाउँदैनौँ। बैंकिङ कसुर अन्तर्गत जाँदाखेरि त्यो जति थैली रकम छ त्यो रकम बराबरको चाहिँ नि उसले चाहिँ नि जरिवाना तिर्नुपर्ने, चेक जसले काटे दियो उसले तिर्नुपर्ने अवस्था पनि आउन सक्छ।
अब यसमा कतिपय अवस्थामा कोही व्यक्तिले चेक काट्दाखेरि आफ्नो खातामा पर्याप्त रकम मौजदात नहुँदाखेरि पनि जानाजानी काटेको अवस्था छ। यदि त्यसरी थाहा हुँदाहुँदै पनि चेक काटेर दियो भनेदेखि त्यस्तो अवस्थामा न्यायिक उपचार पाउने अथवा कानुनी विधि के छ, एकचोटि भनिदिनुहोस्।
आफ्नो खातामा पैसा छैन भन्ने थाहा हुँदा हुँदै जाँदा जाँदै कसैले कसैले चेक काटेर दियो भने त्यो कुरा त उसलाई चाहिँ नि 2-4 रुपियाँ फरक पर्न सक्ला कहिलेकाहीँ, अब मेरो ब्यालेन्स मेरो कति छ भने, तर लाखौँ रुपियाँ त फरक हुँदैन नि होइन। अब त्यो कारणले गर्दाखेरि खातामा पैसा नभएको जुन व्यक्तिले चेक काटेर दियो भने यसमा पनि सर्वोच्चले एउटा अलिकति छुट्टै व्याख्या गरेको हामी पाउँछौँ, नजिरहरू पाउँछौँ। एकातिर के भन्छन् भन्दाखेरि त्यो जुन चाहिँ नि जसले चेक काटेर दियो त्यो व्यक्तिले त वास्तवमा मैले गलत काम गरेकै हो नि, उसलाई सजाय हुनुपर्छ है। अब यसमा पनि के भन्छ भन्दाखेरि विनिमय अधिकार पत्र ऐन अन्तर्गत जाने हो भने चाहिँ त्यस्ता व्यक्तिलाई चाहिँ नि 3 महिनासम्म कैद र 3000 रुपियाँसम्म जरिवाना हुन सक्ने भनेको चाहिँ व्यक्तिवादी फौजदारी मुद्दामा यो हामीले डाइरेक्ट चाहिँ नि त्यो अदालतमा सम्बन्धित जिल्ला अदालतमा चाहिँ नि त्यो फिराद लिएर गयौँ भने चाहिँ ब्याज पाउने भयौँ, रकमको थैली पाउने भयौँ र चाहिँ नि चेक काट्ने व्यक्तिलाई 3 महिनासम्म कैद वा 3000सम्म जरिवाना भन्ने या दुवै सजाय मध्ये एक भनेर ऐनमा छ। अब
अब यो चेक बाउन्स हुने सन्दर्भमा नै कहिलेकाहीँ बैङ्कका कर्मचारीहरूको पनि सहभागिता रहेको भन्ने यदाकदा सुनिएको छ। यदि त्यस्तो भयो भनेदेखि बैङ्किङ कसुर नै चाहिँ त्यहाँ आकर्षित हुन्छ कि के हुन्छ?
यहाँ राम्रो कुरा राख्नुभयो। अब चेक अनार्डरमा बैङ्क कर्मचारी प्रत्यक्ष रूपमा सहभागी होला जस्तो मलाई लाग्दैन, पहिलो कुरा। अब यहाँ अलिकति जुन ब्याङ्कर्सहरूले पनि एउटा आवाज के उठाइरहेको छ भन्दाखेरि यो बैङ्किङ चाहिँ नि कसुर तथा सजाय सम्बन्धी ऐन 2064 छ, त्यसमा चाहिँ नि धेरै चाहिँ नि यो कठोर नीतिहरू छन्, जुन दफाहरू छन्, त्यसले गर्दा बैङ्कलाई हामी कामै गर्न सक्ने अवस्था रहेनौँ। बैङ्कर्सहरूको आवाज पहिला चाहिँ सानो सानो कर्मचारी चाहिँ नि त्यो कारवाहीको घेरामा पर्दाखेरि त्यो बैङ्कर्सहरूको चाहिँ त्यति ध्यान आकर्षक हुन सकेन। अहिले चाहिँ के आवाज उठिरहेछ भने यो धेरै नै यो यसमा चाहिँ यो असान्दर्भिक दफाहरू भयो, कुनै गलत इन्टेन्सनले कामै गरेको छैन, गलत मनसाले कामै गरेको छैन, नगर्दा नगरे पनि जस्तै अब भनौँ बैङ्कको कार्यकारी अधिकृत भयो, अनि अब जिम्मेवार चाहिँ नि एउटा कर्जा शाखा प्रमुख भयो, तिनीहरूले पनि सजायको भागीदार भयो होइन। जसले गलत इन्टेन्सन छँदै छैन भने तलबाट फाइल उठै उठै उठा माथि पुग्दाखेरि त्यससम्म त्यो कारवाहीको घेराभित्र पर्ने भयो होइन, त्यो एउटा थुन्नु पर्ने अवस्था आयो।
अब यो थुनै पर्ने अवस्थाको जुन कुरा गर्नुभयो यहाँले, जस्तै कि चेक बाउन्स भयो भनेर हामी प्रहरीमा उजुरी गर्छौँ, तर यदा कदा कहिलेकाहीँ प्रहरीहरू पनि यो मुद्दामा चाहिँ अलिक उदासीन भएको भन्ने पनि गुनासाहरू छन्, यसमा के भन्नुहुन्छ?
हजुर हजुर। अब कानुनमा भएको व्यवस्थामा त मैले उदासीन हुने अवस्थै रहेन, तर के भन्दाखेरि एक समयमा त यो प्रहरी पनि
उजुरीमा परिसकेपछि प्रहरीले कति म्यादसम्ममा समाइसक्नुपर्ने अथवा पक्राउ गरिसक्नुपर्ने भन्ने पनि छ,
हजुर हजुर होइन, उजुर परेपछि त्यो अनुसन्धान गरेर अगाडि बढाउनु त उसले चाहिँ जाहेरी दरखास्त पऱ्यो भने त्यो त अगाडि बढाउनै पऱ्यो।
6 महिनाभित्र पक्राउ गरिसक्नुपर्ने भन्ने पनि छ।
त्यसको चाहिँ नि जुन ऐनको चाहिँ नि निर्देशित चाहिँ नि दफा अनुसार त काम हुनै पऱ्यो, गर्नै पऱ्यो। अब त्यस्ता त्यो सरकारी वकिल मार्फत गएर उच्च अदालतमा चाहिँ नि त्यो अभियोग पत्र दर्ता हुने भयो। यहाँनिर अलिकति मैले राख्नै पर्ने कुरा के छ भने विनिमय अधिकार ऐन अन्तर्गत गयो भने जिल्ला अदालत त्यसको चाहिँ क्षेत्राधिकार चाहिँ अदालत भयो, अरू बैङ्किङ कसुर अन्तर्गत गयो भने हाइकोर्ट उच्च अदालत हुने भयो। हेर्नुहोस् है, एउटै प्रकृतिको मुद्दामा दुईवटा फरक फरक त्यो चाहिँ नि अदालतको क्षेत्राधिकारभित्र पर्ने भयो। त्यो पनि अलिकति बेमेल देखिन्छ यहाँनिर
यो हामीले चाहिँ मुद्दा चेक बाउन्सको चाहिँ जाँदाखेरि कहिलेकाहीँ यो मुद्दा त विनिमय अधिकार पत्र ऐन अन्तर्गत आउँछ, यो मुलुकी ऐनको ठगी अन्तर्गत परेन भनेर पनि चाहिँ कहिलेकाहीँ त्यसरी मुद्दा नै खारेज भएको अवस्था पनि हुन्छ।
छ।
त्यही भएको हुनाले यसमा त पीडितले फेरि न्याय पाउन सकेन। हामीले चाहिँ अब हुन त अक्षम्य अज्ञानता भन्ने नै अवधारणा छ, तर पनि मानिसहरूले यो चेक बाउन्सलाई मुलुकी ऐनको ठगी अन्तर्गत पनि गइरहेको अवस्था छ। त्यहाँनिर त फेरि यो ऐन आकर्षित हुँदैन भन्ने पनि सम्भावना रहन्छ भनेपछि कसरी यसमा चाहिँ न्याय पाउन सकिन्छ?
विषयवस्तु एउटै, हेर्नुहोस् है, एउटै विषयवस्तुमा यो मुद्दा गर्ने र उजुर गर्ने अप्सनहरू धेरै रह्यो क्या यहाँ। जस्तै चाहिँ तपाईँको मुलुकी देवानी संहिता ऐनको को दफा चाहिँ नि 488 बमोजिम पनि त्यसलाई चाहिँ नि त्यो अन्तर्गत मुद्दा गर्न सक्ने। त्यहाँ त्यो 488मा पनि एउटा कुरा के लेख्यो भन्दाखेरि विनिमय अधिकार ऐन अन्तर्गत वा कसैले कसैलाई चेक लिनु दिनु गर्यो, कारोबार देखियो भने चाहिँ नि यो चाहिँ नि उहाँले मुद्दा लाग्छ है भन्यो। हेर्नुहोस् है, अब एकातिर चाहिँ नि त्यो छ। अनि अर्को चाहिँ मैले अघि नै दोहोऱ्याइसकेको छु, अब बैङ्किङ कसुर अन्तर्गत सजाय त्यहाँ पनि हुने, त्यो जाहेरबाट पनि सुरु हुने भयो, सिधा जिल्ला अदालतमा पनि चेक अनादरमा चाहिँ नि प्रवेश गर्न सक्ने भयौँ। अनि चाहिँ अर्को कुरा चाहिँ नि के भन्दाखेरि यो फौजदारी संहिता ऐन अन्तर्गत चाहिँ नि दफा 252, 53, 54 अन्तर्गत पनि यो यहाँले भनेको चाहिँ जुन आपराधिक चाहिँ नि विश्वासघात अथवा ठगी अन्तर्गत त्यहाँ पनि कारवाही गर्न सक्ने भयौँ। अब एउटै विषयवस्तुमा धेरै चाहिँ नि अप्सनहरू देखियो क्या यहाँ। अब यो एकरूपता चाहिँ आउनै पर्ने हो।
हजुर,
एकरूपता किन आउनु पर्यो भन्दाखेरि अब ती चाहिँ नि पीडित पक्ष भनौँ न, त्यो भिक्टिम अब म कता जाने भन्ने कुरा अन्यल नहोस् न, होइन।
एकरूपता ल्याउनको लागि हाम्रा कानुन व्यवसायीहरू पनि आवाज उठाउनको लागि के के प्रयास भइरहेको छ कि केही जानकारी पाउँ?
अवश्य पनि यसको चाहिँ नि विज्ञहरू छन्, एक्सपर्टहरू छ नि, उहाँले चाहिँ नि यो जुन अहिले ब्याङ्कर्सहरूले पनि एउटा चाहिँ नि सुझाव दिइसकेको छ, यो चाहिँ नि ब्याङ्किङ कसुर ऐन चाहिँ नि संशोधन हुनैपर्छ भनेर चाहिँ नि आवाज उठेको छ। संशोधनको लागि चाहिँ प्रयास पनि हुँदैछ। एकरूपता नदेखेको अवस्थामा सर्वोच्चले को नजिरबाट पनि त्यो चाहिँ नि अलिकति निर्देशित हुनुपर्ने हो।
हस् त, हाम्रो यो विषयमा फेरि अर्को श्रृङ्खलामा हामी फेरि अझ गहिरिएर हामी फेरि छलफल गर्ने नै छौँ। आज यहाँ स्टुडियोमा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस् त, नमस्ते।
हस्, धन्यवाद।
दर्शकवृन्द, हाम्रो कार्यक्रम कस्तो लाग्यो यहाँबाट सल्लाह सुझाव पाऊँ। म प्रस्तुता शोभा महर्जन बज्राचार्य यहाँबाट बिदा चाहन्छु। हस् त, नमस्ते।